दर्शकबिनहरू, साउदीमा रहनुभएका निर्दोष अभागीले रवि लामिछाने प्रति भावुक हुँदै एउटा चिठी लेख्नु भएको छ। आज यही विषयवस्तुको चर्चा गर्नेछौँ। भिडियो पुरा हेर्नुहोला। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईहरुको दिन आज सुखमय बितोस्। लागौँ अब चिठीतर्फ, पुरा सुन्नुहोला।
सर्वप्रथम त रवि दाई, तपाईलाई म नमस्कार भन्न चाहन्छु। दाई, म साउदीबाट हो। हजुरको भिडियो मैले सधैँ हेरिरहन्छु दाई, र हजुरको भिडियो, इन्टरभ्यू, भाषण र हजुरले चलाउनु भएको पहिला सिधा कुरा भन्ने कार्यक्रम फलो गर्दै प्रत्येक हजुरहरूको भिडियो न्युज नबिराई नछुटाई हेरिरहन्थेँ दाई। दाई, अहिले जताततै सामाजिक सञ्जाल, फेसबुक, टिकटक, युट्युब जताततै हजुरको मात्र भिडियो आइरहेको छ दाई। दाई, हजुरले मेरा साथीहरूलाई मलेसियाबाट उद्धार गर्नुभएको थियो दाई, अनि कुवेतबाट पनि दिदीबहिनीहरूलाई, इन्डियाबाट त्यत्तिकै र नेपालमा पनि दुःख पाएका र जेलमा बसेकोलाई निकाल्नु भएको थियो दाई। दाई, हजुरलाई मैले राम्रोसँग चिन्दा पनि चिन्दिनँ, देखेको पनि छैन, केवल यही मोबाइलमा समाचार र भिडियो हेर्दा मात्र देखेको थिएँ दाई। दाई, अहिले हजुर दाई, पहिला हजुरले त्यो कार्यक्रम चलाउँदा हाम्रा दुःख र विदेशमा घटेका घटनाहरू सेलेरी नदिएको साहुले मेन पावरबाट अल्पत्र परेका हामी भनेर बयान दिन सकेका थियौँ दाई। अब हामीले हजुर जस्तो व्यक्ति पाउन सक्दैनौँ दाई। दाई, हजुर अहिले खासगी अदालतमा हुनुहुन्छ भन्ने जानकारी भिडियो हेरेर मात्र थाहा पाएँ दाई। दाई, हजुरलाई झालझेल पारेर फसाउनको लागि यो सब नेपाल सरकारले नाटक गरिरहेको छ दाई। दाई, हजुर कति पनि नडराउनु है, चिन्ता नलिनु है दाई। हजुरलाई हामीले साउदीबाट पनि हेरिरहेका छौँ दाई। साथ सपोर्ट माया सधैँ दिनेछौँ दाई। जब एक्लै यत्रो ठुलो लडाइँमा उत्रिएर देशको मुहार फेर्न, युवालाई विदेशमा बिचल्ली नबनाउन र देशमा भ्रष्टाचार नहोस्, गरिब दुखीको कुरा माथि सहयोग गर्ने आउनुभएको थियो दाई। दाई, हजुरलाई म कसरी सम्बोधन गरौँ? यति धेरै हजुरप्रतिको माया किन लाग्छ दाई? खै मलाई पनि थाहा छैन दाई। हजुरलाई जहाँ लगे पनि, जता पुऱ्याए पनि, हिरासतमा जति दिन राखे पनि, 77 जिल्ला डुलाए पनि केही छैन दाई। सब यो दुःख दिन गरेका हुन् दाई ठुला पार्टीले। अब बुढालाई होइन दाई, युवाहरूलाई भोट हाली देशको काँचुली फेर्नु छ दाई। हजुरको साथमा हामी छौँ दाई। अनि हिजो हजुरले गराउनु भएको एक भिडियो देखेँ, जुन भिडियोमा हजुरले भन्नुभएको थियो, जब मलाई यिनीहरूले जिउँदै छोडे भने, म बाँचेर आएँ भने पनि म भ्रष्टाचार दलाललाई जेल कोच्नेछु भनेर साइन गरेको देखेँ दाई। दाई, त्यो देख्दा मलाई धेरै रुन मन पनि लाग्यो र कता कति खुसी पनि हुन मन लाग्यो दाई। दाई, हजुरलाई कति केस परिरहेको छ, कति हजुरलाई मात्र यिनीहरूले लखेटी लखेटी हैरान बनाएका छन् दाई। आज झन्डै एक महिना जति भइसक्यो होला हजुर, कहिले बुटोल, कहिले कास्की, कहिले पोखरा, कहिले भैरवा हिरासतमा बस्नुभएको दाई। दाई, किन हजुरको मात्र यति धेरै खेदो खनिरहेका छन् दाई? खै म त केही सोच्न पनि सक्दिनँ दाई। जबसम्म यो बुढाहरूलाई सत्ताबाट बाहिर निकालिँदैन नि दाई, तबसम्म हाम्रो देशले काँचुली फेर्दैन दाई।
दाई, जब अरू बुढा नेता हजुरहरूले जस्तो छाती फुलाएर हिँड्न सकुन् त त्यहीँ ठहरै पार्छन्, तर हजुरलाई न त गार्ड चाहिन्छ न त कसैको साथ सपोर्ट चाहिन्छ दाई, केही चाहिँदैन। हजुर बास एक्लै काफी छ दाई। गरिब दुखीको घर घरमा गएर सरकारले गर्न नसकेको सहयोग गर्दै आउनुभएको थियो दाई। दाई, तपाईँ आफै भन्नु न, यत्रो बयान दिँदा पनि किन हजुरलाई छोडेका छैनन्? यति हजुर दोषी भएको भए त हेर्नुहोस् त, सडकमा पनि दिनाहुदिन मानिसहरूको आन्दोलन यत्तिको छ, अझै पनि कुनै नेताले पनि यत्तिको देखेको थिएन होला दाइ। अब आफै बुझ्नुहोस् कि जनता अब बुढा पुराना पार्टीहरूलाई छाडेर युवातिर आइसकेका छन् दाइ। जनता थाकिसकेका छन् दाइ।
दाइ, हजुरलाई आरोप मात्र लागेको दाइ, हजुर दोषी होइन, हजुर निर्दोष हुनुहुन्छ दाइ। दाइ, जुन एक डाइलेग हजुरले भन्नुभएको थियो नि, खुब मजा आयो। जब हजुरले भन्नुभएको थियो नि दाइ, बाघलाई खोरमा थुन्दैमा स्याल हुन सक्दैन भन्ने डाइलेग यतिखेर बजारमा व्यापक चलेको छ, बजार पिटेको छ दाइ।
दाइ, पुराना दलाल, भ्रष्टाचार र तपाईँलाई यतिसम्म दुःख दिनेहरूलाई पछि तपाईँ निस्केपछि जेलमा कोच्नुपर्छ दाइ। दाइ, हजुरको पक्षमा अहिले 99% मानिसहरू छन् दाइ। अब आउने चुनाव प्रचार गर्नुपर्ने विकल्प छँदै छैन दाइ। 2084मा एकमुष्ट मत ल्याएर हजुरलाई प्रधानमन्त्री बनाउने ठुलो आशा छ दाइ। म पनि साउदीबाट आएर हजुरलाई भोट हाल्ने हो दाइ। यस्तै रहेछ दाइ, नेपालमा जबसम्म युवाको शासन चल्न पाउँदैन नि तबसम्म नेपालले काँचुली फेर्ला जस्तो लागेन दाइ मलाई। दाइ, अब हजुर छुट्नुभयो भने भ्रष्टाचार जतिलाई आजीवन जेल कोच्नुपर्छ दाइ। दाइ, हजुरको बयान जति गरे पनि सकिँदैन दाइ। दाइ, हजुरले यति छोटो समयमा यति धेरै विज्ञ भएर यति धेरै कडा मेहनत गरेर यहाँसम्म आउनुभएको दाइ, तपाईँलाई जनताले चिनेका छन् दाइ, नेताले चिन्नु पर्दैन दाइ। अब साथ जनताले दिने हो दाइ। अब हामी सबै उठ्नुपर्छ, जाग्नुपर्छ यो भिडन्त लडाइँमा। अब अहिले नउठे कहिले उठ्ने, अहिले नगरे कहिले उठ्ने दाइ। दाइ, जानी नजानी भए पनि हजुरलाई मैले केही भन्न पुगेछु भने माफ गरिदिनु होला दाइ। हजुरको भिडियो नहेरिकन, हजुरको इन्टरभ्यू नसुनिकन मलाई रात दिन निन्द्रा लाग्दैन दाइ। ड्युटी जाँदा पनि हजुरकै याद आउँछ र मैले घरका आमा बाबा, दाजुभाइ दिदीबहिनीहरूलाई पनि बुढाहरूलाई भोट हाल्ने होइन है, हेर्नुहोस् त रवि लामिछानेलाई कति दुःख दिए त्यही बुढाहरूले। अब बुढाहरूलाई त्याग्नुपर्छ। यत्रो वर्षसम्म बुढाहरूलाई भोट हालेर के पाइयो र? अब देश युवाले हाँक्नुपर्छ, अब घन्टीमा मत हाल्नुपर्छ भनेर पनि प्रचार गरिरहेको छु दाइ। तपाईँ हरेस नखानु, नडराउनु, तपाईँको साथमा जनता छन् दाइ। हेर्नुहोस् त, आज जताततै सडकै सडक, सडकै सडकभरि जनताहरू उफ्रेको देख्दा तपाईँ दोषी भएको भए यत्रा जनता तपाईँको पक्षमा आउँथे र? आफै सोच्नुहोस् न, तपाईँ निर्दोष हुनुहुन्छ दाइ। तपाईँलाई आरोप मात्र लगाइएको, तपाईँ दोषी होइन दाइ। हिम्मत नहार्नुहोस्, आँट लिनुहोस्, अवश्य सफल हुनेछ दाइ।
दाइ, यदि कतै मबाट गल्ती भएको छ भने मलाई आफ्नै भाइ सम्झेर माफ गरिदिनु होला दाइ। तपाईँले हाम्रो साथ सपोर्ट आज मात्र होइन सधैँभरि हुनेछ। जय देश, जय नेपाल, जय रवि लामिछाने।